हे ठुलो भासी छु पैसा कमाउने, छु पैसा कमाउने, बानी पर्यो दुःखमा रमाउने, तिम्रै झल्को तिम्रै तिर्सना।
यस्तो हो, अब त्यो मलाई लाग्छ कलाकारिता क्षेत्रमा लागिसकेपछि एल्बम हुनपर्छ, अनि आफूले आफ्नो स्वर दिएर एउटा एल्बम गर्नपर्छ, कार्यक्रमहरूमा जाँदाखेरि आफ्नै गीत गाउनपर्छ भन्ने सबैलाई लाग्छ। त्यस कारणले पनि हामी जस्ता दोहोरी साँझमा गीत गाएर आफ्नो परिवार आफूलाई पाल्ने कलाकारहरूले प्रायः जस्तो त्यो सपना मात्रै हो जस्तो लाग्छ कि। हे पढ्नलाई त पढ्या छु जम्मा 8 पढ्या छु जम्मा 8, गरिबीले सिकाछ धेरै पाठ, दसैँ तिहार फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने। यो टुक्का चाहिँ एकदम धेरैले माया गरिदिनु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ र धेरैले टिकटक बनाउनु भएको छ, सबैजनालाई धेरै धन्यवाद। तर पनि त्यो लागेर मात्रै पनि भएन, आर्थिकले अलि त साथ दिन पर्दो रहेछ। त्यस कारणले मैले पनि धेरैचोटि कोसिस गर्छु। अब अहिलेको गीत सङ्गीतको बजार एकदम महँगो छ, कलाकारिता क्षेत्रमा धेरै आश देखाउने मान्छेहरू पनि हुनुहुन्छ कि म गीत गरिदिन्छु।
मलाई आफ्नो सानीमाले मलाई धेरै पहिल्यैदेखि रहर थियो साइकल किनी साइकल दिनुभयो। हे साइकल पाए खुसी छु म धेरै, खुसी छु म धेरै, सानीमालाई धन्यवाद छ धेरै, तिम्रै झल्को तिम्रै तिर्सना।
तिम्रै झल्को तिम्रै तिर्सना।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। यतिखेर पुरनधारा युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभाव, आज हामी लोकदोहोरी गायक निशान्त विश्वकर्माको घरमा आएका छौँ। यहाँ घरको दृश्यहरू पनि तपाईँले देखिराख्नु भएको छ, कस्तो ठाउँमा छ भन्ने कुरा डाँडा पाखा त तपाईँले देखिसक्नु भएको छ। आज हामी निशान्त विश्वकर्मासँग हामी कुराकानी गर्नेछौँ र त्यस साथसाथै हामी राजकुमार अर्थात् निशानको भाइसँग पनि हामी कुराकानी गर्नेछौँ। र एउटा लाइभ दोहोरी गाएका थिए, तर यो दोहोरी यसरी भाइरल भयो कि रातारात अहिले 11 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। र के रहेछ घरको अवस्था र निशानको कुराकानी र निशानको भाइसँग हामी कुराकानी गर्छौँ, निशानसँग पनि कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद।
र बाबुलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि के छ हिजो आजको दिनहरू?
एकदम ठिकै छ भन्नुपर्छ। दसैँ मनाउनको लागि हामी चाहिँ यति बेला गाउँमा आइपुगेका छौँ, घरमा छौँ र दसैँको माहौल एकदम नजिकिँदै छ भन्दा पनि नजिकिसक्यो। एकदम धेरै खुसी छु, एकदम धेरै रमाइलो भइरहेछ गाउँघरतिर चाहिँ। सबैजनालाई पक्कै पनि देश विदेशमा हुनुहुन्छ होला, कति त घर परिवारसँगै हुनुहुन्छ होला, सबैजनालाई सर्वप्रथम म सुरुवातमै आज चाहिँ दसैँको शुभकामना दिन चाहन्छु।
र हामीले सुरुमा चाहिँ अब भाइसँग चाहिँ होइन दोहोरी गीतको जुन भाइरल भएको थियो होइन, त्यो टुक्का चाहिँ हामी सुन्छौँ है त।
हे ठुलो भासी छु पैसा कमाउने, छु पैसा कमाउने, बानी पर्यो दुःखमा रमाउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिम्लाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिम्लाई बिर्सन।
गाह्रो भएको हो निशानलाई चाहिँ गाह्रो चाहिँ कतिको छ आजभोलि बिर्सन, कसैलाई बिर्सन चाहिँ?
त्यस्तो छैन, सम्झिरहेपछि बिर्सन पर्दैन र सम्झिरहन पर्दैन, नबिर्से हुन्छ होइन। त्यस कारणले पनि त्यस्तो छैन गाह्रो, कसैलाई पनि त्यति धेरै बिर्सेको छैन मैले र बिर्सन पनि सक्दिनँ होला। जो नजिक हुनुहुन्छ मसँग सबैजनालाई एकदम धेरै याद गरिरहेको हुन्छु।
नै बिर्सिने स्पेसल मान्छे हुन्छ नि,
नै छैन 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 त्यस्तो कोही पनि
अनि गाह्रो होला नि अहिले फेरि छैन भन्नु होइन।
होइन, भए पो छ भन्नु त है।
दाइको बिर्सिने मान्छे छ कि नै?
कुन्नी।
कुन
कुन्नी थाहा छैन है। भाइलाई चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ लगेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो?
यो त भाइको एउटा इच्छा पनि हो र मैले सोचेकै थिएन भाइले गाउँछ, भाइलाई यो क्षेत्रमा, भाइले यो क्षेत्र अँगाल्ला भन्ने लागेकै थिएन कि। तर उसले गाउँघरमा बिहे पूजादेखि लगायत सानसानो कार्यक्रमहरूमा, स्कुलहरूमा त्यो कलाकारिता क्षेत्रप्रति उसको त्यो एउटा इच्छा अनि त्यस कारणले उसको रुचि भएको कारणले पनि मैले अब म त त्यो स्थानमा पुगिसकेँ, केही कलाकारहरूसँग चिनजान भइसक्यो, केही कलाकारहरूसँग घुलमिल भइसकेको थिएँ नि त। त्यस कारणले भाइलाई पनि मैले साथमै लिएँ र जति मैले गरेँ त्यति भाइले गर्न परेन र सहजै भयो। भाइलाई चाहिँ धेरैजना दर्शकहरूले, जति मलाई दर्शकहरूले, केही दर्शकहरूले चिन्न एकदम समय लागेको थियो नि त। मैले त धेरै कति ठाउँमा त एक्लै आफैले पनि धेरैसँग अनुरोध गरेँ कति ठाउँमा गाउनको लागि। त्यस कारणले भाइलाई चाहिँ त्यो परेन नि त। हामीले, म थिएँ, सानीमा हुनुहुन्थ्यो, मैले सानीमाको बलले कलाकारिता क्षेत्रमा प्रवेश गराएको थिएँ भने भाइले त सानीमा म लगायत धेरैजनाको साथ पाएँ नि त। त्यस कारणले पनि एकदम धेरै खुसी छु म र धेरैजनाले माया गरिदिनु भएको छ। गीत पनि एकदम राम्रो गाएको छ, त्यसमा आएका कमेन्टहरू मैले पढिरहेको हुन्छु। लगभग 3100 कमेन्टहरू आएका छन् त्यो दोहोरीमा, अझै पनि ट्रेन्डिङ नम्बर 1मा छ भनौँ न। एकदम धेरै माया गरिदिनु भएको छ र अझै धेरै माया पाउनेछौँ यो आशा पनि छ।
निशानको मुखबाट पनि एउटा गीत सुनौ न, लोकदोहोरी गीत यतिखेर।
मैले र टिका आन्टीले गाएको पछिल्लो समयमा हामीले दसैँ तिहार विशेष दोहोरीहरू अलि बेसी गायौँ र धेरैजनाले माया गरिदिनु भएको थियो। त्यो दोहोरीलाई पनि केही समय त त्यो दोहोरी ठप्प थियो, तर बिस्तारै एकदम राम्रो गइरहेको थियो। प्राइम टाइम टेलिभिजनबाट सङ्गीतमाला कार्यक्रमबाट प्रसारण भएको दोहोरी, त्यसको एक टुक्का गाउन चाहन्छु र धेरैजनाले टिकटक पनि बनाउनु भएको छ यो टुक्कामा, त्यही गाउँछु है त। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने, हे पढ्नलाई त पढ्या छु जम्मा 8 पढ्या छु जम्मा 8, गरिबीले सिका छ धेरै पाठ दसैँ तिहार, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने। यो टुक्का चाहिँ एकदम धेरैले माया गरिदिनु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ र धेरैले टिकटक बनाउनु भएको छ। सबैजनालाई धेरै धन्यवाद।
र अर्को एउटा कुरा छ होइन, निशान्त धेरै जस्तो लाइभ दोहोरीमा आउने होइन, निशानको चाहिँ एल्बम चाहिँ गीत चाहिँ बजारमा कहिले आउला भनेर चाहिँ धेरै दर्शकहरूले भन्नुभएको छ होइन। त्यो गीत रेकर्डिङ र गीतको बारेमा चाहिँ के छ?
यस्तो हो, अब त्यो मलाई लाग्छ कलाकारिता क्षेत्रमा लागिसकेपछि एल्बम हुनपर्छ अनि आफूले आफ्नो स्वर दिएर एउटा एल्बम गर्नपर्छ, कार्यक्रमहरूमा जाँदाखेरि आफ्नै गीत गाउनपर्छ भन्ने सबैलाई लाग्छ होला। तर पनि त्यो लागेर मात्रै पनि भएन, आर्थिकले अलि त साथ दिन पर्दो रहेछ। त्यस कारणले मैले पनि धेरैचोटि कोसिस गर्छु। अब अहिलेको गीत सङ्गीतको बजार एकदम महँगो छ, त्यस कारणले पनि हामी जस्ता दोहोरी साँझमा गीत गाएर आफ्नो परिवार आफूलाई पाल्ने कलाकारहरूले प्रायः जस्तो त्यो सपना मात्रै हो जस्तो लाग्छ कि। त्यस कारणले र तपाईँले सोधिहाल्नुभयो, मैले भन्न पनि चाहन्छु आज कलाकारिता क्षेत्रमा धेरै आश देखाउने मान्छेहरू पनि हुनुहुन्छ कि म गीत गरिदिन्छु अथवा मैले यस्तो सहयोग गर्छु, यो साथ दिन्छु भन्ने धेरैजना हुनुहुन्छ। हुन त कतिपयले दिनु पनि भएको छ साथ, कतिलाई त कतिले गरिदिनु भएको छ नि त, तर मलाई पनि धेरैजनाले त्यो चाहिँ भन्नुहुन्छ। अहिले चाहिँ बानी परिसक्यो, कसैको पनि भर मान्नुहुन्न भन्ने चाहिँ, किनभने मान्छेले त्यो मान्छेले त्यो गरेर पुर्यायो भने मात्रै अँ गरिदियो भन्ने हो। र अब मेरो सङ्घर्ष कलाकारिता क्षेत्रमा निरन्तर रहनेछ। आशा गर्नुहोस् कुनै न कुनै दिन निशान्त विक सर्च गर्दाखेरि मैले गाएको एल्बम पनि तपाईँहरूले सुन्न पाउनुहुनेछ, तर केही समय लाग्ला, प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ। र एकदम इच्छा चाहिँ मैले सोध्छु कि कहिले कसो त भिडियो गर्न नसके पनि अडियो मात्रै गरेर त्यत्तिकै बसेर एक ठाउँ बसेर एउटा क्यामेरा मात्रै लिएर नर्मल त्यत्तिकै एक्लै गाएको जस्तो लिपसिङ दिएको जस्तो भिडियो गराएर पनि लिउँ कि भन्ने सोध्छु, तर त्यहीसम्म पनि पुग्दैन क्या हामीलाई। त्यो सोच पनि एकदम ठुलो जस्तो लाग्छ कि। त्यस कारणले अब भाइ म मेरै कुरा त अब म छोडिहालौँ, भाइको कुरा पनि गरिहाल्छु मैले। कति बाल कलाकारहरू आउनुभयो नि त दोहोरी गाउनलाई अथवा आधुनिक गाएर कति चर्चामा रहेका भाइरल बाल कलाकारहरू आउनुभयो, उहाँहरूले जति अवसर पाउनुभयो त्यति मेरो भाइले पाउन सकेन नि त। किनभने अब तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ, अब कति भाइरलहरू हुनुहुन्छ जसले राम्रो तरिकाले गाउन सक्नुहुन्न, तर पनि उहाँहरूलाई गाउन लगाइन्छ पनि के। र उहाँहरूलाई खै अवसरको बाटाहरू भन्छन् नि मान्छेले, अवसरले खोज्ने होइन अवसरलाई खोज्ने हो भनिन्छ, तर कहाँ जाने त हामीले अवसर खोज्न, कसले दिन्छ त हामीलाई अवसर भन्ने कुरामा पनि भर पर्दो रहेछ कि। त्यस कारणले म कति पनि दुःखी छैन गीत सङ्गीतमा। मलाई जतिले चिन्नु भएको छ लाइभ दोहोरीबाट चिन्नु भएको छ र मैले त्यस्तो कहिले पनि त्यस्तो नराम्रो दोहोरीहरू गाएन। अब कहिले कसो गाउँदै जाँदाखेरि दुईवटा अर्थ दिने शब्दहरू आयो होलान्, तर पनि त्यति नराम्रो तरिकाले मैले कहिले पनि त्यस्तो गीतहरू गाएको छैन र जतिले जनाले चिन्नुहुन्छ मलाई राम्रै तरिकाले चिन्नुहुन्छ जस्तो लाग्छ कि। र पक्कै पनि दर्शकहरूको माया अझ यत्तिकै पाएँ भने लाइभ दोहोरीबाट एल्बमतिर पनि आउन सकिन्छ, तर केही समय चाहिँ लाग्छ भन्न।
फेरि पनि हामी बाबुको मुखबाट चाहिँ एउटा गीत सुन्छौँ।
हजुर। हे के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया देखाइ हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
अनि राजकुमारले चाहिँ काठमाडौँबाट चाहिँ के लिएर आयो त?
मैले सबैजनाको माया पनि लिएँ। हजुर, धेरै धेरै मैले माया लिएको छु।
अनि अरू उपहारहरू कसले के के दिनुभयो?
मलाई आफ्नो सानीमाले मलाई धेरै पहिल्यैदेखि रहर थियो साइकल किनी, साइकल दिनुभयो मेरो
सानीमा भन्नाले चाहिँ टिका सानुले चाहिँ तिमीलाई चाहिँ साइकल उपहार।
हजुर, मानसिंह मामाले पनि घडी दिनुभयो,
घडी पनि दिनुभयो मान्छे।
हजुर, हजुर।
होइन? ठिक छ, यतिखेर एउटा गीत गाइदेऊ नि त आफ्नो सानीमालाई सम्झिएर चाहिँ।
हे साइकल पाए खुसी छु म धेरै, खुसी छु म धेरै, सानीमालाई धन्यवाद छ धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। धन्यवाद।
ल, धेरै मिठो गीत सुनायो होइन। हामी अब कार्यक्रमको पनि अन्त्य अन्त्यमा छौँ होइन। अब निशानको मुखारबिन्दुबाट चाहिँ एउटा एकदमै सुरिलो गीत चाहिँ यतिखेर दर्शक भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई।
हुन्छ, म कोसिस गर्छु। गाडीको लामो यात्रापछि, हिँडाइ पैदल यात्रापछि गाउँमा आएको, भाइले पनि आज त्यति खुलेर गाउन सकिरहेको छैनन् र मैले पनि त्यति नसकुला, तर मलाई अत्यन्तै मनपर्ने गीत कोसिस गर्छु है। कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। Thank you.
हवस् त, मैले केही छुटाएका प्रश्नहरू केही छन्?
अब त्यो कुराकानी त जति गर्यो त्यति बढ्न सक्छन् र धेरै कुराहरू छुट्न सक्छन्।
होइन, यस्तो हुन्छ नि, यस्तो प्रश्न सोधेको भए चाहिँ मैले यस्तो एन्सर दिन्थेँ होला। छैन।
छैन, त्यस्तो केही छैन। विशेष त धेरै धेरै धन्यवाद छ, यहाँसम्म दुःख पाउनुभयो यो पहाडको ठाउँमा, यो बाटो घाटो सम्झिँदाखेरि पनि मान्छे तलैदेखि फर्किन्छ नि त। यस्तो ठाउँमा आएर पनि भाइसँग मसँग केही कुराकानीहरू तपाईँहरूसँग यसरी जोड्ने, दर्शक सामु पुर्याउने एउटा यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकदम धेरै धन्यवाद छ हाम्रो दर्शक श्रोताहरू जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले यहाँहरूको माया एकदम धेरै पाइराखेका छौँ र अझै धेरै पाइरहनेछौँ। र गीत सङ्गीतको क्षेत्रमा निशान्त विक, राजकुमार विक भनेर अझै राम्रो तरिकाले यहाँहरूले चिनाइदिनु हुनेछ भन्ने यो आशा पनि राख्छु। र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र बडा दसैँको हार्दिक शुभकामना पनि।
अनि अन्तमा हेर्ने दर्शकहरूलाई राजकुमारले चाहिँ के भन्ने?
बडा दसैँको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै मिठा कुरासँगै अब हामी चाहिँ कार्यक्रमबाट छुट्टिएर जानुपर्ने हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र सल्लाह सुझाव पनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, धेरै दर्शक सामु पुर्याउनुहोला। यतिन्जेलसम्म हेर्नुभयो, धन्यवाद।
हे भेटौँदा नि रानी हजुर, तिर्खा र खोलीको कति कुरा रानी हजुर, आज र भोलिको दिउँला चिनो औँठी तोलाको, ला माया भर छैन रानी हजुर मर्ने चोलाको, तिर्खा र खोलीको कति कुरा रानी हजुर, आज र भोलिको दिउँला चिनो औँठी तोलाको, ला माया भर छैन रानी हजुर मर्ने चोला, ला माया भर छैन रानी हजुर मर्ने चोलाको।